मस्टरमाइन्ड प्रचण्ड भयभरका पुराना हा*र्दा प्रचण्ड मात्रै जित्दै रेणु दाहालदेखि कुलमान घिसिङ साथै गगन थापासम्मको पत्ता साफ। देशैभर घन्टीको लहर, जित्नै पर्नेले पनि हार्दै गरेका छन्। के रासोपाले ल्याउला त दुई तिहाई? प्रचण्ड नेपाली राजनीतिक क्षेत्रमा मस्टरमाइन्ड भएका व्यक्ति हुन् जो यति चतुर छन्, उनी सिधा सादा जनता भन्दा एक कदम अघि देखिन्छन्। भुला अनुहार तर स्याल भन्दा चतुर कोही छ भने त्यो हो प्रचण्ड। केपी शर्मा ओली, गगन थापा लगायत भरतपुरको विकासमा कायापलट गरेकी भनिएकी प्रचण्ड पुत्री रेणु दाहाल जस्ताले हार्दै गर्दा प्रचण्ड भने दोब्बर मतान्तरले प्रतिद्वन्द्वी भन्दा अगाडि छन्। हुन त आजको लोकतन्त्रको कारण भनेको प्रचण्ड हुन् भन्दा फरक पर्दैन। उनको नेतृत्वले ल्याएको गणतन्त्रमा केपी ओली जस्ताले आगो मात्र ताप्दै आएका थिए। सायद यसकै परिणाम हुनुपर्छ 17,000को ट्याग लाग्दा पनि प्रचण्ड यो माहौलमा पनि मस्टरमाइन्ड प्रचण्ड नै निक्लिएका छन्। यहाँहरूको प्रचण्डप्रतिको धारणा कमेन्ट गर्न नछुटाउनुहोला। मस्टरमाइन्ड प्रचण्ड भयभरका पुराना हा*र्दा प्रचण्ड मात्रै जित्दै रेणु दाहालदेखि कुलमान घिसिङ साथै गगन थापासम्मको पत्ता साफ। देशैभर घन्टीको लहर, जित्नै पर्नेले पनि हार्दै गरेका छन्। के रासोपाले ल्याउला त दुई तिहाई? प्रचण्ड नेपाली राजनीतिक क्षेत्रमा मस्टरमाइन्ड भएका व्यक्ति हुन् जो यति चतुर छन्, उनी सिधा सादा जनता भन्दा एक कदम अघि देखिन्छन्। भुला अनुहार तर स्याल भन्दा चतुर कोही छ भने त्यो हो प्रचण्ड। केपी शर्मा ओली, गगन थापा लगायत भरतपुरको विकासमा कायापलट गरेकी भनिएकी प्रचण्ड पुत्री रेणु दाहाल जस्ताले हार्दै गर्दा प्रचण्ड भने दोब्बर मतान्तरले प्रतिद्वन्द्वी भन्दा अगाडि छन्। हुन त आजको लोकतन्त्रको कारण भनेको प्रचण्ड हुन् भन्दा फरक पर्दैन। उनको नेतृत्वले ल्याएको गणतन्त्रमा केपी ओली जस्ताले आगो मात्र ताप्दै आएका थिए। सायद यसकै परिणाम हुनुपर्छ 17,000को ट्याग लाग्दा पनि प्रचण्ड यो माहौलमा पनि मस्टरमाइन्ड प्रचण्ड नै निक्लिएका छन्। यहाँहरूको प्रचण्डप्रतिको धारणा कमेन्ट गर्न नछुटाउनुहोला। मस्टरमाइन्ड प्रचण्ड भयभरका पुराना हा*र्दा प्रचण्ड मात्रै जित्दै रेणु दाहालदेखि कुलमान घिसिङ साथै गगन थापासम्मको पत्ता साफ। देशैभर घन्टीको लहर, जित्नै पर्नेले पनि हार्दै गरेका छन्। के रासोपाले ल्याउला त दुई तिहाई? प्रचण्ड नेपाली राजनीतिक क्षेत्रमा मस्टरमाइन्ड भएका व्यक्ति हुन् जो यति चतुर छन्, उनी सिधा सादा जनता भन्दा एक कदम अघि देखिन्छन्। भुला अनुहार तर स्याल भन्दा चतुर कोही छ भने त्यो हो प्रचण्ड। केपी शर्मा ओली, गगन थापा लगायत भरतपुरको विकासमा कायापलट गरेकी भनिएकी प्रचण्ड पुत्री रेणु दाहाल जस्ताले हार्दै गर्दा प्रचण्ड भने दोब्बर मतान्तरले प्रतिद्वन्द्वी भन्दा अगाडि छन्। हुन त आजको लोकतन्त्रको कारण भनेको प्रचण्ड हुन् भन्दा फरक पर्दैन। उनको नेतृत्वले ल्याएको गणतन्त्रमा केपी ओली जस्ताले आगो मात्र ताप्दै आएका थिए। सायद यसकै परिणाम हुनुपर्छ 17,000को ट्याग लाग्दा पनि प्रचण्ड यो माहौलमा पनि मस्टरमाइन्ड प्रचण्ड नै निक्लिएका छन्। यहाँहरूको प्रचण्डप्रतिको धारणा कमेन्ट गर्न नछुटाउनुहोला। मस्टरमाइन्ड प्रचण्ड भयभरका पुराना हा*र्दा प्रचण्ड मात्रै जित्दै रेणु दाहालदेखि कुलमान घिसिङ साथै गगन थापासम्मको पत्ता साफ। देशैभर घन्टीको लहर, जित्नै पर्नेले पनि हार्दै गरेका छन्। के रासोपाले ल्याउला त दुई तिहाई? प्रचण्ड नेपाली राजनीतिक क्षेत्रमा मस्टरमाइन्ड भएका व्यक्ति हुन् जो यति चतुर छन्, उनी सिधा सादा जनता भन्दा एक कदम अघि देखिन्छन्। भुला अनुहार तर स्याल भन्दा चतुर कोही छ भने त्यो हो प्रचण्ड। केपी शर्मा ओली, गगन थापा लगायत भरतपुरको विकासमा कायापलट गरेकी भनिएकी प्रचण्ड पुत्री रेणु दाहाल जस्ताले हार्दै गर्दा प्रचण्ड भने दोब्बर मतान्तरले प्रतिद्वन्द्वी भन्दा अगाडि छन्। हुन त आजको लोकतन्त्रको कारण भनेको प्रचण्ड हुन् भन्दा फरक पर्दैन। उनको नेतृत्वले ल्याएको गणतन्त्रमा केपी ओली जस्ताले आगो मात्र ताप्दै आएका थिए। सायद यसकै परिणाम हुनुपर्छ 17,000को ट्याग लाग्दा पनि प्रचण्ड यो माहौलमा पनि मस्टरमाइन्ड प्रचण्ड नै निक्लिएका छन्। यहाँहरूको प्रचण्डप्रतिको धारणा कमेन्ट गर्न नछुटाउनुहोला।